नानी हुनुहुन्छ, उहाँको चाहिँ अभिभावक दाई हाम्रो विकास चौधरी दाई यहीँ हुनुहुन्छ र उहाँहरूले यो आजभन्दा 76 सालमा गरेको कारोबारका कुरामा यो 5 लाख रुपियाँ यो मिलाउने क्रममा भन्ने खालको जो अहिले जे कुराहरू बाहिर आयो यो कुराको हकमा उहाँहरू नै बोल्नुहुन्छ।
यसमा चाहिँ
होइन हो कि होइन तपाईँले भन्नु?
ममा बिल्कुल यो कुरा हुँदै होइन। उहाँको रोबरमा बसी दाई उहाँ हुनुहुन्छ एकजना, उहाँको दाई, उहाँको बुवा पनि बितेको आमा पनि बितेको भएको हुनाले उहाँको गार्जियन्स र मेरो दाईलाई रोबरमा राखेर मैले पैसा गन्दा भनेर मलाई जानकार भएर म आएँ। आइसकेपछि वकिल कार्यालयमा बसेर उहाँहरूले कारोबार लेनदेन गर्नुभयो। लिइसकेपछि यो कुरा अहिले एकाएक बाहिर चाहिँ कसरी आयो है, यही कुरा म अनभिज्ञ, मैले ल्याएको छैन, उहाँहरू यहीँ हुनुहुन्छ।
त्यो कारोबारमा तपाईँले पैसा लिनु भएको छ होइन?
त्यस
पैसा खुलाएको छ कि छैन? यसमा चाहिँ यति दिने भनेर चाहिँ यो कारोबार पैसा पनि खुलाएको छ, कति दिने भनेर?
सबै तमसुकमै खुला छ, पैसा नै खुला छ। यसमा चाहिँ यहाँ तमसुकमा लेखिएको चाहिँ हिसाबले 13 लाख नगद दिएको, 7 लाख चाहिँ ब्याङ्क चेकबाट चाहिँ लिएको र 20 लाख रुपियाँ चाहिँ दिएको लिएको भन्ने कुरो खुलिएको छ।
जम्मा 20 लाख रुपियाँ लेनदेनको कुरो भयो।
हजुर, 20 लाख। हजुर हजुर।
ल अब अरू जग्गावाला अरू सामान्य मान्छे बोल्नुहोस् त, के हो? टुङ्गे टुङ्गा टुङ्गे जानुहोस् ल दाइ, हजुरले क्लियर गरिदिनु त के हो?
ल तपाईँ
मास्क खोल्नु।
अध्यक्षले पैसा लिनु हो?
नमस्कार, मेरो नाम लीलाराज गुरुङ, मेरो कान्छी आमा आशा चौधरी। मेरो यो के त बुवा बिते पश्चात उहाँले उठाउनु भएको कुराहरूलाई के त राख्दाखेरि उहाँले मलाई के त 20 लाख रुपियाँ जै जथा भएको सबै 20 लाख रुपियाँ दिनु पर्यो भनेर भन्दाखेरि हामीले घर परिवार सबैले सल्लाह गरेर के त उहाँलाई 20 लाख रुपियाँ दिने क्रममा के त 13 लाख रुपियाँ चाहिँ म नगद दिएछु र के त 7 लाख रुपियाँ चाहिँ के त मैले गण्डकी विकास ब्याङ्कको चेकबाट उहाँको नाउँमा के त म यो वकिल कार्यालयमा कागज बनाएर वडा अध्यक्ष र मेरो दाई जीवन दाई हुनुहुन्छ साक्षी राखेर के त म वकिल कार्यालयमा नै उहाँको हातमा मैले बुझाइदिएको छु।
अध्यक्षले पैसा लिनुभएको होइन?
होइन, मैले उहाँकै हातमा मैले दिएको हो, नभए उहाँलाई सोध्नुहोस्।
अध्यक्षलाई लगाएको आरोप झुटो हो?
त्यो मलाई झुटो हो, यो थाहा छैन मलाई।
ल त्यति
झुटो भने झुटो, साँचो भने साँचो भन त्यो कुरो।
हजुर, म उहाँकै हातमा मैले गरिदिएको छु, मैले चेक र नगद उहाँकै हातमा मैले दिएको छु त, आशा चौधरीको हातमा दिएको छु म वकिल कार्यालयमा, नभए सोध्नुहोस्।
कसको हातमा?
के हो दिदी खास यो चाहिँ ल भन्नुहोस् त हजुरले।
मास्क खोल्नु, मास्क खोल्नु।
म आशा चौधरी, लीलाराज गुरुङको कान्छी आमा, सुजाराम गुरुङको कान्छी बुढी। कारणले यो मैले अब बिहा गरेँ उहाँसँग है, लीला त्यो के भन्ने सुजाराम गुरुङसँग। अनि उहाँले बित्नुभयो प्रेसर हानेर। अनि बितेको क्रममा मैले अनिखेर त्यो
अलि सुन्दैन, अलि अलि बोल्नु।
घरमा म चाहिँ बस्न सकेन। आफ्नो कोही छैन, बच्चा बुच्ची केही छैन। 3 वर्ष पुगेकै थिएन उहाँले बित्नुभयो मलाई लाँदाखेरिमा। अहिले चाहिँ अनिखेर 2 वर्षभन्दा नि बढी हुन लाग्यो। अनिखेर मैले त्यो घरमा बस्न सकेन। अब आफ्नो कोही छैन, किरा परे कुकुर चिन्या छैन मैले। अनि कसरी मैले त्यो घरमा बस्नु भनेर मैले भनिदिएँ, बाबु म यो घरमा तिमीहरूसँग मिलेर बस्न सकेको छैन, साह्रै नै मलाई यहाँ बस्न गाह्रो भइराखेछ, मलाई अलिअलि खर्च देऊ, म आफ्नै गरेर खान्छु भनेर म यहाँ बस्न नसकेको कारणले मैले पैसा मागेको हो। श्री सम्पत्ति जति तिम्रो बाउको छ भने सबै म तिमीलाई नै दिन्छु भनेर मैले भने। अनि 20 लाख दिनुभयो। अहिले चाहिँ अनिखेर मेरो भत्ता कागज उहाँले बनाइदिनु भएको थियो। अनि भत्ता नपाएको कारणले मैले यो झुटो आरोप लाउन पर्यो। झुटो आरोप लाउँदा अनिखेर मलाई अहिले चाहिँ धेरै नै मान्छेहरू जिज्ञासा राख्यो, हो यो साँच्चीकै हो भनेर मैले भनिदिएँ। अब नपाएपछि अब आफ्नो कोही छैन त्यहाँ जाने। मलाई एक भित्ताको अपरेसन पेटमा भएको छ, म बल्ल बल्ल अपरेसनबाट निक्लेको, अहिले हात पनि भाँचेछ। त्यो कारणले मैले त्यहाँ पुग्न नसकेर बल्ल बल्ल पुगेको कारण अनिखेर भत्ता नपाएपछि मलाई रिस लाग्यो। मलाई रिस मैले दुई पटकको भनौँ न 2 वर्षमा एकचोटि 16,000 पाएँ, एकचोटि 4,000 पाएँ।
कति टाइमको भत्ता नपाएको तपाईँले?
अनिखेर फेरि जाँदा मलाई पैसाको यहाँ आवश्यक छ। अनिखेर नपाएको कारणले मैले अनि मैले सोधेको त्यही भएर मैले सोधेँ, दाइ किन मलाई तपाईँले भत्ता बनाइदिन्छु भनेर भत्ता कागज पेस नगरेर मैले अब दुईचोटि पायो, बाहिरको रूपले पायो कि तपाईँको आर्थिक अवस्थाले पायो कि किन बा वडा कार्यालयमा तपाईँले कागजपत्र नमिलाएर हो कि मैले पाउन पर्ने, तर मैले पाएको छैन।
किन नदिएको भने वडा
मलाई अहिले त पैसाको एकदम खाँचो छ, मलाई यहाँ डिपोजिट गर्न पैसा छैन भनेर मैले अनि बल्ल बल्ल नसकी नसकी मैले गएको, तर पैसा नपाएको कारणले मैले यो तपाईँले पैसा खायो कि भनेर मैले यो के भन्छ भत्ताको पैसा खायो तपाईँले 5 लाख खायो कि भनेर मैले उहाँलाई भन्न पर्यो, बाध्यता पर्यो।
तपाईँले 20 लाख नै पाएको हो?
त्यसकारण पैसा त मैले 20 लाख नै पाएको हो।
क्यास पाएको कि पैसा
अहिले आएर 5 लाख अध्यक्षलाई दिएँ भनेर किन भन्नुभयो त तपाईँले? भत्ता नपाएर भन्नुभयो के हो?
भत्ता नपाएर म त्यो कारणले मैले उहाँलाई बाध्यता पारेर त्यो मैले भन्न पर्यो।
तपाईँलाई कसैले त्यो भन भनेर उचाले हो कि आफै मनबाट अरू अरू मान्छेले भने कि टोल छिमेकले यो भन्यो भने पाइन्छ भनेर?
कसैले पनि भने छैन, कसैले पनि भने छैन, कसैले पनि भने छैन। वार्डमा मैले वाणिज्य ब्याङ्कमा म दाइलाई मिटिङ बसे बेला मैले झगडा गरेको थियो, दाइ मैले भत्ता पाएन तपाईँले खाइदियो कि भनेर मैले आरोप लगाएको हो, नआरोप लगाएको होइन। मैले अब
भत्ता खाइदियो कि भन्ने आरोप लाग्यो।
अनि यो खायो भन्ने विषय चाहिँ कसरी बाहिर आयो त?
मेरो अहिले अब कोही पनि सहारा छैन।
उहाँले त तपाईँलाई व्यक्तिगत रूपमा भन्नुभयो अरे, उहाँले गाउँ तपाईँले कसलाई भन्नुभयो त यो कुरा? कसरी आयो त ज्यू?
अब त्यहाँ कति मान्छे, धेरै नै मान्छे थियो, कसैले भनिदियो होला भनेर।
अब भत्ता खाएको अब विजय दाइले भत्ता किन पाउनु भएन भन्ने कुरा क्लियर गरिदिनु सक्नु होला।
ए मैले थोरै के जानकारी गराएँ भने
किन?
अब दाइ अलिकति बोल्नुहुन्छ कि यसमा?
म महानगरको थोरै मैले राख्नु कि महानगरको मिटिङमा म बस्दै गरेको अवस्थामा बहिनीले फोन गर्नुभयो। उहाँको चाहिँ अब यो लडेर अपरेसन भएको बेला रहेछ, मलाई त्यो थाहा जानकारी उहाँको, उहाँ अहिले पूर्व चितवनतिर बस्नुहुन्छ, त्यो गाउँ छोडिदिनु भएको छ, मलाई थाहा छैन। त्यो चाहिँ नागरिक सुरक्षा भत्ताको चाहिँ खुलेको बेलामा उहाँ चाहिँ हाम्रो अहिले वाणिज्य ब्याङ्कबाट सुरुवात हुन्छ। वाणिज्य ब्याङ्कमा आइसकेपछि वाणिज्य ब्याङ्कमा उहाँले दाइ मेरो किन भत्ता आएन भन्ने खालको मलाई फोन गर्नुभयो। म मिटिङबाट बाहिर निक्लिएर बहिनी त्यहाँ के छ सचिवलाई सोध्नुहोस् न भने, होइन म चाहिँ उहाँ के अरे ब्याङ्कबाट फर्केर आएको, मेरो कागजी त्यहाँ पैसा हाल्दै छैन भन्छ ब्याङ्कको मान्छेले भनेर अलिक झर्केर कुरा गर्नुभयो। मैले तपाईँ नवीकरणै गर्नुभएको छैन होला भनेपछि म त त्यत्रो समय सिएमसीमा बसेँ, त्यत्रो हस्पिटल बसेँ, म त त्यो नवीकरण गर्नै जान सकिनँ भनेर उहाँले भन्नुभयो।
ठुलै नै अपरेसन भएको छ, बल्ल बल्ल मैले बाँचाएँ।
सायद तपाईँको नवीकरण नगरेको हुनाले त्यो माग नभएको होला भन्ने कुरा मैले फोनमा कुरो गरेँ है।
अझ एउटा अझ अपरेसन गराउने बाँकी नै छ। मेरो पैसा नभएको कारणले उहाँलाई मलाई झगडा गर्न बाध्यता परेछ।
अनि मैले चाहिँ उहाँले भन्नुभयो मैले नवीकरण गर्नुपर्छ बहिनी, तपाईँ चाहिँ त्यहाँ सचिवहरूले सूचना प्रवाह गरेको बेलामा नआएको कारणले भत्ता नपाएको हुनसक्छ। अब तपाईँको सबै कुरा त मैले भत्ता ल्याएर निकालेर बुझाइदिनु त म भ्याउँदिनँ, टाइममा जानु पऱ्यो, टाइममा नवीकरण गर्नु पऱ्यो भन्दाखेरि उहाँलाई
म अनलाइनमा हेर्दा अनि अनलाइनमा नाम थिएन, कागजपत्र अलि पेस गर्नलाई अलि ढिलो गरिदिएको थियो कि त्यस कारणले मैले झगडा गर्न बाध्यता पऱ्यो।
भन्ने कुरा उहाँलाई जिज्ञासा भयो। यो कुरा चाहिँ सामाजिक सुरक्षा सम्बन्धी कुरा मैले एउटा वार्ड सदस्यलाई स्पेसली जिम्मा दिएको छु होइन, मेरो चाहिँ एउटा कार्यविभाजन भएको छ, उहाँसँग बुझ्नुहोस् भने मैले वार्ड सदस्य हाम्रो कमल गोरारलाई फोन गरेँ, के भएको त्यो बहिनी बिचरा यस्तो यस्तो कुरा गरेको छ भन्दा भन्दै अनि उहाँको त नवीकरणै गराएर रहन्छ नि त भन्दाखेरि किन गर्नु भएन त भन्दा म त हस्पिटलमा थिएँ, पछि चाहिँ दाइले पो ठुलो मेजर अपरेसन भयो, अहिले यति समयदेखि यतिसम्म मरेर बाँचेको मेरो बहिनी भन्ने कुरा जुन बेलामा पैसाको खाँचो पऱ्यो त्यो बेला नपाउँदाखेरि उहाँ त्यो आवेगमा आएर चाहिँ सायद ती चाहिँ पैसाहरू निकालेर अध्यक्षले त खाएन भन्ने ढङ्गको एउटा कुरो भयो भने त्यतिखेरकै मैले पैसा पाएको छैन भनिदियो नि त होला नि जस्तो ढङ्गबाट उहाँले अभिव्यक्त गरेको कुरा पहिले अहिले पछिबाट जानकार पाएँ।
मैले धेरै नै बोल्न नसकेको कारणले मलाई रिस लाएर, रिस लाउँदा अहिले चाहिँ
यो विषय चाहिँ कहाँ उठ्यो थियो अहिले? यो त कसैलाई पनि थाहा थिएन यहाँ, सायद कोही पनि पत्रकार साथीहरूलाई थाहा छैन होला।
होइन, यो कालिका एफएमबाट चाहिँ त्यो स्थानीय समाचारमा चाहिँ त्यो 7 बजेको समाचारमा आयो भन्ने कुरा जुन उहाँसँग मलाई पनि म हिजो सामाजिक सुरक्षाको चाहिँ संयोजक के अरे म अहिले त्यहाँ सामाजिक विकास समितिको संयोजक महानगरको हाम्रो बैठक बस्दा बस्दै मेरो अलिकति घाँटीको प्रब्लम थियो। मलाई फोन आयो, फोन आएपछि दाइ सन्चै हुनुहुन्छ? म सन्चै छु। अनि के छ खबर? म एउटा बैठकमा छु, अलिक सन्चो छैन, मेरो घाँटीको प्रब्लम छ। ए तपाईँलाई एउटा आरोप आएको छ नि भन्नुभयो, के को आरोप भनेर मैले सोधेँ। होइन तपाईँले 5 लाख रुपियाँ चाहिँ यसरी चाहिँ लियो भन्ने कुरा आरोप छ नि भनेर मलाई सोधेँ। होइन यो कुरो कहाँबाट कसरी आयो, तपाईँ को बोल्नु भएको भनेर मैले सोध्दै थिएँ। उहाँले फ्याट्ट म कालिका एफएमबाट भन्नु ल त लाइन काट्नु है। अनि मैले उहाँ भाइलाई पनि सोधेँ, मलाई पनि तिम्रो नाम के हो? म लीलाराज गुरुङ। अनि त्यसो गरेर मलाई ढाँटेर झुक्क्याएर चाहिँ स्वाट्ट मलाई चाहिँ एफएमले सोधेको छ, मैले त पैसा बुझाइसकेको छु, मलाई कसले के हो भनेर आज 3 वर्ष अगाडिको मैले सबै काम मिलाएर चाहिँ काकी मेरो सानी आमालाई पैसा बुझाइसकेको छु, के भएको यो भनेर उसले पनि यस्तो आश्चर्य खालको कुरा आयो।
ए
मलाई पनि त्यो एउटा नसोधेको होइन, लास्टमा त्यस्तो कुरा पनि आयो। आएपछि त्यो कुराको लागि मैले स्थानीय समुदाय उहाँहरू हुनुहुन्छ, धेरै दिनदेखि केही ग्रुपहरू जो पुलमा चाहिँ जो हङ्गामा गरियो त्यो मान्छेहरू अहिले म बुझ्दै लिएर आउँदाखेरि उनीहरू चाहिँ उहाँसम्म पुग्ने, धेरै मान्छेहरूको बिचमा यी कुराहरू गर्ने, मिडियालाई लिएर हिँड्ने, त्यो ग्रुपको केही मान्छेहरू अहिले त्यो ग्रुपको अहिले केही नाम खोलिँदैछ। मैले पनि यथार्थ उहाँहरू जसरी त्यो नामहरू खोलिँदैछ र यसलाई यो वा त्यो बहानामा एउटा चुनावी खेती गर्न सुरु गरेको हो कि भन्ने खालको अवस्था चाहिँ यहाँ सिर्जना भएको छ। त्यही कारणले गर्दा अहिले म उहाँहरूसँग पनि मेरो नैतिकतासँग गाँसिएको मलाई चाहिँ नितान्तै एउटा आग्रह।